सम्पूर्णमा नमस्कार छ। म रामचन्द्र राई च्यानलबाट। अहिले म धरान 14 र 4 जोड्ने यो जुवाने पुलमा आइपुगेको छु। यो जाली पहिले लगाइसकेको, लड्न आँटेको अवस्था, यहाँ अर्को ग्याबिङ फेरि लाउनु आँटेछ। र यो बाटो चाहिँ कहाँबाट आउँछ, यो यसको फेसबाट देखिन्छ, यताबाट आउने हो। यहाँ ट्र्याक पनि खन्न सुरु गरिएको छ। यो चाहिँ ठ्याक्क बेस क्याम्पको टर्निङबाट चाहिँ अलिक मासतिरबाट आएपछि यहाँ यो बाटो धेरै अगाडि थियो, तर अहिले यो पुल नभएको कारणले गर्दा यो मासेर गएको थियो। फेरि यहाँ ट्र्याक खन्ने कामहरू चाहिँ भएको रहेछ। अब यहाँ ठ्याक्क देख्न सक्नुहुन्छ यहाँनिर। ल अहिले भने यहाँ आजदेखि चाहिँ बृहत श्रमदान यहाँनिर हुँदैछ। र लगभग लगभग यो यसको फ्रेमहरू तयार भइसकेको छ। र यहाँनिर देख्न सकिन्छ धेरै कामहरू अगाडि बढिसकेको यहाँ अवस्था छ। अब यो बर्खा भने यहाँबाट यो पुलबाट चाहिँ यहाँ स्थानीयवासीहरूले सायदै सेवा पाउनेछन्। ल यहाँनिर ग्याबिङको कामहरू भइरहेछ। यहाँनिर श्रमदाताहरू ल धमाधम जाली लाउने कामहरू भइरहेछ। हो ल यसरी यहाँनिर काम धमाधम भएछ। लु श्रमदाताहरूलाई नमस्कार छ है सबैजनालाई। खोइ हाम्रो धनबहादुर कता हुनुहुन्छ खै? ए हो, ल काम निकै अगाडि बढिसकेको यहाँनिर देख्न सकिन्छ यहाँनिर। ल हाम्रो चन्दा दाइहरू पनि आउनु भएको छ यहाँनिर। र यो परसम्म यो पुलको जगलाई जोगाउनको लागि यो काम भइरहेछ। ल यसरी कामहरू धमाधम भइरहेको अवस्था। यहाँनिर म छिटो आइपुगेको छु यहाँनिर। ल यो पुल चाहिँ यसरी यहाँ निर्माण भइरहेको देख्न सकिन्छ। यहाँ काम धेरै अगाडि बढिसकेको छ। यहाँ दुम्लिङको मात्रै कुरो होइन, यहाँ धरानको पनि काम धेरै अगाडि बढिसकेको छ है। हुन त दुम्लिङ त एकदम सुदूर र एकदम विकट भएको कारणले गर्दा नि त्यहाँ सामान्य ढुवानीहरू गर्न होइन र श्रमदाता पुग्नलाई पनि निकै समस्या र श्रमदाता उपलब्ध गराउनलाई पनि निकै गाह्रो। यहाँ भनेको चाहिँ अब एकैछिनमा आउन सकिने भएको कारणले गर्दा पनि यहाँ सहज हो, तर त्यति पनि सहज पनि होइन, यहाँ पनि गाह्रै छ। यहाँ आएर हात चलाउनेहरूभन्दा ओठ चलाउनेहरू बढी भएको कारणले गर्दा पनि अझ यो त 2 दिन 3 दिनमै यो काम सकिनुपर्ने, यो हप्तौँ लाग्न सक्छ यो काम पनि। यस्तो छ हाम्रो चाहिँ, हामी बढी ओठ चलाउने गरेको कारणले गर्दाखेरि कामहरूमा भने जस्तो उपलब्धिहरू नहुनु सकेको कारण चाहिँ राम्रो विकासको काममा जसले गरे पनि जहाँ गरे पनि त्यसलाई चाहिँ हामीले सहयोग होइन गर्न सक्ने, आफ्नै तरिकाले साथ सहयोगहरू गर्न सकिन्छ, स्याबास भन्न सकिन्छ। त्यतिसम्म पनि नभएको कारणले गर्दाखेरि अहिलेको यो अवस्था। ल यो चाहिँ ठ्याक्क यो बाटो पर देखिँदैछ, यहीँ हो, यही बाटो जोडिन्छ पछि चाहिँ। यो चाहिँ ठ्याक्क यो माथि चाहिँ बेस क्याम्पको टर्निङ भन्छ त्यसलाई, टर्निङबाटै निस्किने हो। यहाँ हेर्दा त्यहीँ छ त, तर निकै माथि नै छ यो पनि। यो गल्छीबाट ठ्याक्क आउँछ यो चाहिँ। यो चाहिँ 14 भन्दा चाहिँ यो एरिया चाहिँ 14 जोड्ने हो, तर सुविधाको हिसाबले 14, 13 होइन, उताबाट अब तलबाट घुम्ती पर्छ। त्यसै भन्नाले यहाँ माथिल्लो जोने अथवा यो माथि दानाबारीसम्म जानको लागि चाहिँ यही बाटो चाहिँ सहज हुन्छ, किनकि यो तलबाट आउँदाखेरि अब खोलै खोला आउनुपर्ने हुन्छ होइन। त्यो एउटा तलतिरको क्षेत्रकोलाई तल्लै पुलबाट जानुपर्ने हुन्छ अहिलेको लागि।
पहिला काठे पुल भन्थ्यो, अहिले चाहिँ अब आरसिसी नै गरेछ। र तर अल the way घुम्नुपर्ने हुनाले यो जवनेवासीहरूको लागि चाहिँ यो पुल एकदम पाएको हुन्छ। यसो गर्दाखेरि बर्खाको समयमा जसरी पनि अब यो पुल सञ्चालन हुनेमा एकदम हामी विश्वस्त हुनुपर्छ। लगभग यसको फ्रेम तयार भइसकेको छ, आर्थिक सहयोगहरू पनि जुटिरहेछ। यसरी ढुङ्गाहरू कलेक्सन भइरहेको अवस्था। ल, यो पुलले चाहिँ कता कता काम गर्छ। यो माथिल्लो एरिया चाहिँ यहाँ सानो सानो गाउँहरू छ यता माथिसम्म, यो माथि दानाबारी हर्दिया हुन्छ। यता यो गाउँ है, यो गाउँ यतापट्टि पनि छ यहाँनिर गाउँ। यो जुरोमा निकै बस्ती छ यहाँनिर, यसको लागि हो यो चाहिँ। अनि यो बाटो चाहिँ अब यहाँनिर खन्नु सुरु गरिरहेको छ। यहाँ ट्र्याक खनेर यहाँ माथिसम्म ल्याइसकेको रहेछ यहाँनिर। ल, यसरी यहाँनिर अब भने धेरैजनाले धरानको दार्चुला पनि भन्छन् यहाँ यसलाई है। हुनु पनि हो, निकै अल the way घुमेर आउनुपर्ने होइन यो ठाउँ थियो यहाँनिर। अहिले भने यो पुल निर्माण सम्पन्न भएपछि यहाँबाट सुरक्षित यात्रा गर्न सकिन्छ र सहज पनि गर्न हुने देखिन्छ। यहाँ माथिसम्मै पुर्याइसकेको रहेछ यहाँनिर। ल, यो 14 नम्बर है, यो यहाँ माथि यसरी माथिसम्मै पुर्याइसकेको रहेछ। यो सानो खोल्सी हो, तर अहिले यो निकै ठुलो भइसकेको छ पनि। ल, अब यो सहरको छेउमा त यति गाह्रो छ होइन, भनेपछि अब दार्चुला सुदूरपश्चिममा त झन् कस्तो होला, अब त्यो कल्पना गरौँ न है। यहाँनिर यस्तो छ। ल, यहाँ माथिसम्म त्यहाँसम्म खनेको छ। यहाँको छेउै छेउ अब अझै खन्नु बाँकी छ। यो खनेर मात्रै भएन, यसलाई फेरि ड्रेनेजको कुरोहरू छ, थुप्रै कुरो छ यहाँनिर। तर मुख्य भनेको चाहिँ यो पुल हो। पुल भइसकेपछि यो बिस्तारै बनिन्छ है। यो विजयपुरको सबैभन्दा अग्लो भूभाग, जहाँ चाहिँ बुद्ध पूर्णिमाको दिन यहाँ किराँतीहरूले यहाँनिर सुरु गर्छन् आफ्नो उँभौली पर्वको। ल, यसरी सामान्य ट्र्याक खनिएको छ। यति धेरै विकास गर्नु छ है, यति धेरै अभाव छ। अब यसमा त र म, तेरो र मेरो होइन भन्दा पनि सबै हाम्रो भनेर हामीले गर्न सकेको खण्डमा चाहिँ असम्भव छैन है, असम्भव छैन, सम्भवै छ। ए धरानको दार्चुला यही हुन्। धन्न तल काठे पुलमा अहिले पक्की पुल बनेर त्यहाँबाट क्रसिङ गर्न सकिन्छ यो 4 नम्बर वार्डमा। अनि धरानभित्रै यति विकट छ, अझ 4 नम्बरको त यो भयो, 20 नम्बरमा त्यस्तै छ है। अनि अब यस्तो अवस्थामा हामीले त र म भन्दै बस्यौँ भने के हुन्छ होला होइन। हामी फुट्यौँ भने, विभाजित भयौँ भने होइन, मतान्तर भयो भने विकास होला त? हुँदैन। त्यसो भएको हुनाले सबैजना विकासमा हातेमालो गरौँ है। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, सबै राजनीतिक दल, समाजसेवी भन्नेहरू सबैले विकासको लागि चाहिँ हातेमालो गरौँ, सकेको सहयोग गरौँ। म पनि अहिले विदेशबाट पठाउनु भएको आर्थिक चाहिँ ह्यान्डओभर गर्न आएको छु है यहाँ।
ल यहाँनिर अहिले अब यहाँ ह्यान्डओभर गरेर म पनि इनरुवा लाग्नुपर्नेछ। हाम्रो पनि त्यो चर्चित सञ्जिता धमला काण्डमा हामीलाई पनि दोषी बनाएर हामीलाई मुद्दा हालेको कारणले गर्दा आज पेसी छ। 20 महिना 21 महिना भइसक्यो। रवि लामिछानेज्यू गृहमन्त्री हुँदादेखिको हाम्रो मुद्दा यथावत छ, फैसला भएको छैन। अति दुःख पाइएको छ, दुःख दिएको छन्, साध्यै छैन। तर अब विकल्प पनि छैन धाउनुको होइन। त्यसो भएको कारणले आज फेरि जाँदैछौँ। अनि यहाँ आज श्रमदान पनि भएको कारणले गर्दाखेरि आजै यहाँनिर ह्यान्डओभर गरेर जाने भनेर आएको, तर यहाँ विविध कारणले ढिला भइरहेछ। श्रमदाताहरू आउनु भएको छ, अरू बेलाभन्दा आज निकै नै हुनुहुन्छ, तर अझै धेरै भएदेखि छिटो काम हुन्छ भन्ने उहाँहरूको छ। यहाँ निकै विकट भएको हुनाले अब हिँडेर आउने कुरो भएन, यातायातको अरू बेला जस्तो यहाँनिर सहुलियत छैन। त्यो भएर नि श्रमदाताहरू अलिकति कम्ती हुनुभएको होला, बिस्तारो आउनै हुनुहुन्छ। ल यो ट्र्याक्टरले यहाँ माथिबाट ढुङ्गा कलेक्सन गरेर यहाँ झार्दैछ। यहाँ चाहिँ सहज छ, ढुङ्गा प्रशस्त भएको कारणले गर्दाखेरि ढुङ्गाको समस्या छैन यहाँ, मात्र यहाँ श्रमदाता समस्या हो। ठाउँमै ट्र्याक्टरले झारिदिने हुनाले यहाँनिर धेरै श्रमदाताको आवश्यकता छैन।
ल 1 2 3 ठुलो स्वरले ल।
ल सम्पूर्णमा नमस्कार छ। यो 14 र 4 जोड्ने जुवाने जाने यो अलपत्र पुलको ब्याकग्राउन्डमा देखिरहनु भएको छ र श्रमदाताहरू आज अरू बेलाभन्दा जोडिनु हुँदैछ। हिजो पनि आउनुभएको छ होइन, आउनु चाहिँ निकै नै, तर अहिले यो पानी पर्ने अलिक यो पनि धरानको दुम्लिङै भएको कारणले गर्दाखेरि सहजै आउन सक्ने अवस्था चाहिँ छैन होइन, निकै गाह्रो छ यहाँ समाउनेलाई, साधनै हुनेलाई पनि। र यो अलपत्र पुललाई निर्माण गर्नका लागि पूर्व वडा अध्यक्ष हाम्रो धनबहादुर राईज्यूले यहाँ यसको इनिसिएसन गरिराख्नु भएको छ। उहाँकै पहलमा यो पुल निर्माण कार्य अग्रगामी हिसाबले नै बढिरहेछ द्रुत गतिमा। धेरै कामहरू सम्पन्न भएछ विगतभन्दा। र यो काम देखेर चाहिँ विदेशबाट आर्थिक सहयोग गर्नेहरू दाताहरू थुप्रै जोडिनु हुँदैछ, अझै थुप्रै हुनुहुन्छ होइन। विदेशमा पनि बोरामा त राखेको छैन, त्यहाँ पनि कमाएर खाएर बचेको केही पठाउने भएको हुनाले समय लाग्छ नै पक्कै पनि। र उहाँहरूले पनि अथाह भएर यहाँ सहयोग गरिराख्नु भएको छैन, आफ्नो ठाउँको विकास गरौँ भन्ने हो। र धेरैजनाले चाहिँ दुम्लिङमा जुन दार्चुलाको दुम्लिङमा झोलुङ्गे पुल बनाइराख्दाखेरि धरानमा चाहिँ नदेख्ने, त्यति टाढो चाहिँ देख्ने भन्ने अभिव्यक्तिहरू थुप्रै आइरहेको छ। अहिले चाहिँ अलिक कम्ती भएको जस्तो देखिन्छ होइन। त्यस्तो एकदम सङ्कुचित सोचहरू राख्नुहुन्न, किनभने हामीलाई पनि त धरानमा श्रम संस्कृति पार्क बनाउँदाखेरि नेपाल अधिराज्यभरिदेखि लिएर नेपाली भाषीहरू भनेको त यहाँसम्मबाट पठाउनु भएको छ, म्यानमारमा सुद्धा पठाउनु भएको छ क्या, म्यानमारको नागरिकले नै पठाउनु भएको छ कोकाको योजनामा होइन, भुटानबाट पठाउनु भएको छ होइन, थुप्रै ठाउँबाट पठाउनु भएको छ। अब किन पठाइस् त्यहाँ भन्ने कुरो होइन नि त, जहाँ आवश्यकता छ, जहाँ भइरहेछ, जहाँ राम्रो काम भएछ त्यहाँ पठाउन सकिन्छ, सहयोग गर्न सकिन्छ। र यो सहयोग चाहिँ हर्कुमान राई हुनुहुन्छ, उहाँ फुपाजु हो मेरो, र छोरा दिलीप रुङमाङ राई होइन, बुहारी बिनु बाइङ राई, नाति रिदुमहाङ रुङमाङ राई बाट पठाउनु भएको र पठाउनु हुने चाहिँ छोराको सहित फ्यामिली सहित र फुपू हुनुहुन्छ क्षेत्रकला राई, काठमाडौँ 3 मा बस्नुहुन्छ, हाल चाहिँ युके। उहाँहरूले चाहिँ यो पुलको लागि 35,000 यहाँ पठाइदिनु भएको छ।
ल 35,000
ल यो म पनि एकदम हतार छ, म पनि इनुवार जानुपर्ने छ आज पेसमा, त्यो भएको कारणले गर्दाखेरि। र यो चाहिँ ज्येष्ठ नागरिकलाई पार्कको लागि 15,000 छ, त्यो चाहिँ म भोलितिर उता लगेर बुझाउँछु होला। र अर्को चाहिँ छ फेरि यो चाहिँ एसके साम्पाङ पनि भन्छ, एसके भालमा साम्पाङ। उहाँ चाहिँ हर्कङ साम्पाङ अभियानमा सायदै उहाँले पनि सहयोग नगरेको ठाउँै छैन होला, अधिकांशमा जस उहाँको सहयोग छ। विशेष गरी श्रम संस्कृति पार्क होइन, कोका खानेपानी महायोजना अभियान अन्त गरेर थुप्रैमा ठाउँमा गर्नुपर्छ। र यहाँ पनि उहाँले खास यो दुम्लिङको लागि भनेर गर्नुभएको रहेछ, तर दुम्लिङ बन्द भएको कारणले गर्दाखेरि लु त्यता लगाइदिनुहोस् है भनेर यहाँ मलाई जानकारी दिनुभयो। त्यही भएर म चाहिँ यहाँ अहिले आएको छु। र उहाँले चाहिँ यहाँ एउटा पत्र लेखेर पठाउनु भएको रहेछ होइन। विगत लामो समयदेखि अलपत्र अवस्थामा रहिआएका पुल फेरि पुनर्निर्माण भइरहेको देख्न र सुन्न पाउँदा अति खुसी लाग्यो र हामी पनि व्यक्तिगत भौतिक शरीर उपस्थित गराई श्रमदान गर्न नसकेको अवस्थामा भाग्यवश यहाँहरूसँगै हातेमालो गर्दै गाउँ बस्ती र देश बनाउने महाअभियानमा जोडिनका लागि थोरै नगद दान रु 50,000 मात्र सहयोग गरेछ भनेर छ। अनि म रामप्रसाद राई मार्फत बेलायतबाट पठाएको छु भनेर भनेको छ। अन्त्यमा हामी सबै देशको लागि निष्पक्ष र निस्वार्थ भावले कर्म गर्दै जाउँ, अवश्य हाम्रो देश पनि बन्नेछ। पुल पुनर्निर्माणको लागि खट्नुहुने धनजी लगायत उहाँको सम्पूर्ण श्रमदाता टिमहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भनेर जय श्रमदान भन्नुभएको छ। एसके भालमा साम्पाङ हुनुहुन्छ उहाँ, चिठी नै पठाउनु भएको छ।
यो दुइटै पेपर त्यो दुइटै पेपर यहीँ छोडिदिनु होला यहाँ।
यो पनि यहीँ मैले उहाँहरूलाई दिएँ।
हजुर
यसका आधारमा यो बिल काटिदिनु होला।
बिल काट्छ,
अहिले बिल मलाई परेन, या बुझिहालेँ, बिल मलाई म भरे भोलितिर गर्दा हुन्छ।
रिसिभ गर्नु।
यहाँ यो चाहिँ फेरि यति अहिले यो गाह्रो रहेछ यो पैसा निकाल्नुलाई है। आइमित्र गयो कुनै के भएन भन्छन्, के भनेछन्, निकै दिन भयो यो 3-4 दिन त म ब्याङ्कमै गएँ, अनि बल्ल बल्ल निकालेर फेरि यहाँ टाइमिङ मिलाउनु पऱ्यो यहाँ आउनलाई पनि होइन। अघि नै मैले भने त्यति सहज छैन, धरानै भए पनि यो धरानको चाहिँ दार्चुलै हो यो ठाउँ पनि खासमा चाहिँ। त्यसै यो पनि मैले यो 50,000 मैले हस्तान्तरण गरेँ।
ल हुन्छ, ल ल thank you very much.
ल
ल thank you very much यहाँलाई विशेष गरी म बोलौँ त ल। के भने नि, अब यसरी पैसा पठाइदिनु भएको छ, पत्र पनि पठाइदिनु भएको छ, हाम्रो कामहरूलाई सबै तपाईँहरूले हेरिदिनु भएको छ। यी मनकारी व्यक्तित्वहरूलाई एकमुष्ट धन्यवाद। यहाँहरूले पत्रसहित सुझाव पनि दिनुभएको छ। हामीप्रतिको जुन खालको आर्थिक दान गरेर तपाईँहरूले सहयोग गर्नुभएको छ, फिजिकल्ली रूपमा उपस्थिति हुनु नभए पनि तपाईँहरूको यहाँ चाहिँ यत्रतत्र सर्वत्र तपाईँहरूको सहयोग रहेको छ, त्यसो भन्न चाहन्छु।
यो सानो सानो सानो
र यहाँ हाम्रो रामप्रसाद राई सरलाई पनि धन्यवाद, किनभने उहाँले पुलको एउटा माध्यमबाट उहाँले हामीलाई आज जम्मा 85,000 रुपियाँ पैसा दिनुभयो, जसले गर्दाखेरि हामी आभार छौँ।
धेर सानो भयो। एकमा एकमा खिच्नु एकमा।
र उहाँ मार्फत पठाउनु हुने सम्पूर्ण हरकुमान राईज्यू, क्षेत्रकला राईज्यू र अन्तिमको चाहिँ को हो अरे हाम्रो एसके साम्पाङज्यू, अत्यन्त सम्पूर्ण परिवारलाई धन्यवाद भन्न चाह्यौँ।
एसके
उहाँको पनि आज अलिकति कोर्ट जानुपर्ने भएकोले उहाँको समय अलिक अभावले गर्दा अत्तालिरहनु भएको हुनाले सम्पूर्ण धन्यवाद। पत्रकार मित्रहरूलाई पनि धन्यवाद। फलामे पुल बनाउनको लागि हामी सबैको एकबद्धता, पैसा हुनेले पैसा दिनुभएको छ, श्रम हुनेले श्रम दिनुभएको छ, होइन, सहयोग गर्नेले सहयोग गर्नुभएको छ र सपोर्ट गर्नेले सपोर्ट गरिदिनु भएको छ। त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहेँ र मिडियाकर्मी साथीहरूलाई धेरै धन्यवाद। यहाँहरूले नदेखाइदिनु भएको भए, नखिचिदिनु भएको भए, न चाहिँ सुनाइदिनु भएको भए यो सम्भव थिएन। त्यसको लागि यहाँलाई धन्यवाद भन्दै यहाँहरूलाई सम्पूर्ण परिवारलाई धन्यवाद। Thank you very much.
Dharan 14 र 4 जोड्ने जाने बाटोको सेउती खोलाको फलामे पुलको डोनेसन दिएर आउने क्रममा देखिएको यो दृश्य धरान 15 को बाजागरा एरिया, आदि धरान भन्दा नि हुन्छ यो। यता 5 नम्बर वार्ड देउराली होटल मेरिकेन, हाम्रो केन्द्र भाइको होटल यहाँनिर छ है। धरानको एकमात्र अहिले सुविधा सम्पन्न होटल, होटल मेरिकेन। धरानको पर्यटनको लागि यसले निकै राम्रो काम गरेको छ अहिले। धरानमा आउनुहुने लग्जरी पर्यटनको लागि चाहिँ होटल मेरिकेन।
अहिले एक नम्बरमा पर्न सफल भएको छ। ल अहिले चाहिँ दर्शक महानुभावहरू म इनरुवा आइपुगेको छु। इनरुवाको यो यति भिडभाड हुन्छ अहिले यो आज, किनभने दुई दिन हप्ताको दुई दिन छुट्टी दिएको कारणले गर्दाखेरि निकै व्यस्त हुँदैछ, यति भिडभाड छ अहिले अदालत। नयाँ भवन बनिरहेको अवस्था यहाँ, यहाँनिर पुरानो भवन भत्काएर 25 सालमा बनेको भवन चाहिँ भत्काएर अहिले नयाँ भवन, यति ठुलो भवन बनाइएको छ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि अब चाहिँ एकै ठाउँमा एकीकृत भएको छ, कोठै कोठा जानुपर्ने बाध्यता हटेको छ। आधुनिक बिल्डिङ दामी बनेको छ यहाँनिर। ल 25 सालमा बनेको बिल्डिङ यसरी भत्काएर अहिले नयाँ बनाइँदैछ है। 25 सालमा बनाएको बिल्डिङ भत्किएर अब नयाँ भवनतिर सरुवा भइसकेको छ, बनिँदैछ। ल ल यति बृहत बनाएको छ अहिले बिल्डिङ, आधुनिक बिल्डिङ। यति राम्रो भवन बनेको छ। पुरुष कर्मचारी शौचालय है। आम्मामा यहाँ भर्खर ल यस्तो राम्रो यहीँ बाहिर हगिदिएछ ल। बाउ यति राम्रो बनाएको छ है। ल यहीँ हगिदिएछ। अनि यस्तो नि हुन्छ। अब हामी अहिलेसम्म सिभिलाइज भएको छैनौँ है। ल हेर्नु त यहाँ हगिदिएको, यहाँ बाहिरै भित्र टोइलेट छ। यति राम्रो बनाइदिएको छन् है। अपाङ्ग मैत्री सबै छ, महिला छ है, यो पब्लिक हो यो चाहिँ। तर सबै फोहोर बनाउन सुरु गरेको छ है। ल अनि हामीलाई राम्रो बनाएर हुन्छ। ल ए यहाँनिर यस्तोमा थुकेर है, यति भिड छ आम्मामामामा। ल यस्तो भिड छ अदालतभित्र, यस्तो फोहोर यति राम्रो ठाउँमा है। ल अहिले भने अदालतबाट हाजिरा गरेर फर्किने गरेको अवस्था। यो पूर्व पश्चिम हाइवेको यो दृश्य हो। यहाँ देखिरहेको दायाँ बायाँको यो बिरुवाहरू, रुखहरू त्यति बेलाको सोच मान्नुपर्छ। भलै यो रोड साँघुरो छ, अव्यवस्थित छ, तर यो दुई साइडको बोट बिरुवाहरू त्यो जमानामा रोपिएको हो, त्यही भएर अहिले ग्रिनेरी छ। तर अहिले रोड एक्सटेन्सन गरेर राम्रो बनाउने नाममै बिरुवाहरू सबै काटिँदैछ, अहिले उजाड बनाइँदैछ। नयाँ बिरुवा रोपेर यत्रो हुनलाई थुप्रो लाग्छ, अथवा त्यो किसिमको अहिलेको डिजाइनमा यो ग्रिनेरी भन्ने नै छैन रहेछ। त्यसो भएको कारणले पहिलाको यो कन्सेप्टमा नराम्रो थियो, त्यति बेला सोच होइन थिएन भन्ने भनाइ चाहिँ गलत हो। थिए तर पर्याप्त थिएनन् होइन भन्ने चाहिँ हो। यो रोड त्यति बेला ठुलो बनाइदिएको भए, चौडा भएको भए होइन, यो बिरुवाहरू पनि अहिले रहिन्थ्यो होला। तर सडक चौडा नभएको कारणले गर्दाखेरि अहिले यसलाई चौडा बनाउँदाखेरि यो सबै मास्नु पर्यो। यति राम्रो ग्रिन बेल्ट सहितको यो रोडहरू अहिले उजाड होइन, चौडा छन्, राम्रा छन्, चिल्ला छन्, तर यो ठुल्ठुला बोटहरू, बिरुवाहरू, रुखहरू होइन काटेर ध्वस्त बनाउँदैछौँ। यो रुखहरू देखिराख्नु भएको छ। केही समय पछाडि यो यति राम्रो हरियाली, यस्ता राम्रा यो बरका पिपलका बोटहरू पाउनुहुने छैन। सडक चाहिँ चौडा पाउनुहुनेछ, स्तरीय पाउनुहुनेछ, तर यो ग्रिन बेल्ट भन्ने तपाईँले गुमाउनुहुनेछ। यहाँ देख्नुहुनेछ, यो जब मैले यो ठाउँ यात्रा गर्न थालेँ तबदेखि देखेका यो हरियाली रुखहरू अब केही समय पछाडि मासिँदैछ। खासमा चाहिँ एक्सटेन्सन गर्दाखेरि अर्को ठाउँमा उहिले नै रोप्नुपर्ने हो, रोडको मापदण्ड अनुसार त्यो छैन। त्यसो भएको कारणले गर्दा अहिलेकोमा चाहिँ छ भन्नेमा अलिकति विश्वास गरिहाल्ने अवस्था चाहिँ छैन।